हेलो एभ्रिवान, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र आज धेरै पश्चात तपाईँहरूको माझमा म फेरि अर्को नयाँ भ्लग लिएर आएको छु। र फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई ह्याप्पी ह्याप्पी तिहार, सबैजनालाई तिहारको मङ्गलमय शुभकामना छ। र आज चाहिँ कार्तिक 3 गते लक्ष्मी पूजा र कुकुर तिहार यसपालि पनि सँगै रहेको छ। र स्पेसल्ली चाहिँ हामी चाहिँ लक्ष्मी पूजा नै मनाउँछौँ, कुकुर तिहार चाहिँ हाम्रो कोही कुनै कुकुर छैन नि त। So we are not going to celebrate that. तर लक्ष्मी पूजाको लागि चाहिँ हामी तयारी गर्दैछौँ। र मेरो हातमा तपाईँहरूले देख्न सक्नुहुन्छ कलर छ है, कालो कलर। अहिले चाहिँ म मेरो घरको छतमा छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्याङ्कीको र यो चाहिँ एकदम खिया लगाएर गइरहेको थियो। सो यिनीहरूलाई पहिला कलर गर्नेछु र छत तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम मेस्टअप छ। सो आज लक्ष्मी पूजाको दिनमा हामी यसलाई सरसफाइ प्लस कलर र छतको ट्याङ्कीको उसोहरू चाहिँ कलर गर्नेछौँ। सो पहिला यसै कलरलाई डिप गरौँ। सो मेरो ड्युटी चाहिँ कलर गर्ने डिपार्ट परेको छ र भाउजू र ठुलीहरू चाहिँ त्यहाँ खाना पकाउने, घरतिर तलतिर सरसफाइ गर्ने उनीहरूको ड्युटी चाहिँ त्यता छ। सो मेरो चाहिँ यता छ ड्युटी। ड्रागन फ्रुटले गर्दा चाहिँ अलिकति कलर गर्न समस्या हुनेछ र यसको काँडै काँडा छ क्या, अब त्यही भएर यसलाई हटाउँदै बिस्तारै बिस्तारै गर्दै गर्नुपर्ने कारणले चाहिँ अझ एक्स्ट्रा टाइम लाग्नेछ। सो सुरु भइसकेको छ काम धमाधम। अच्छा ओके। सो तपाईँहरूले पनि कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईँहरूको तिहार कस्तो हुँदैछ र कसरी मनाउने प्लान छ तपाईँहरूको है। तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुनेछ। सो फाइनल्ली गाइज, फाइनल्ली चाहिँ यो स्ट्यान्ड चाहिँ कलरलाई भ्यायो होइन। एकदमै टाइम लाग्यो, मैले चाहिँ सोचेको थिएन यति धेरै टाइम लाग्छ भनेर। तपाईँहरूले टाइम ल्याप्स हेर्दाखेरि चाहिँ एकैछिनमा सकायो गेटोले जस्तो देखियो होला, तर करिब करिब 3 घन्टा लागेको छ मलाई। बिहान 8 बजीदेखि सुरु गरेको, लगभग अहिले 11 बजिसकेको छ र काम चाहिँ लगभग पुरै फिनिसै भइसक्यो। तपाईँहरूलाई म देखाउँछु कस्तो भयो यसको फिनिसिङ चाहिँ। चट्टामा चाहिँ पुरै कालो भएको छ। बिहान चाहिँ पुरै खिया लागेर यो एक्सपायर हुन लागिसकेको थियो, मतलब एक्सपायरै चाहिँ हुन लागेको त थिएन, तर खिया लाग्न थालेपछि चाहिँ यो फलामजन्य चिजहरू चाहिँ बिस्तारै बिस्तारै खिँदै जान्छ र अनि एक टाइम आएपछि यो पुरै भताभुङ्गै हुन्छ नि त। सो भएर टाइममा कलरिङ चाहिँ गर्नुपर्छ गाइज होइन। मैले पनि गरिरहेँ। अहिले चाहिँ मेरो यति काम चाहिँ फत्ते भयो। अब यो ट्याङ्कीको पनि त्यस्तो धेरै त खिया त लागेको छैन यसको, त्यही पनि एकताल टच चाहिँ गरिदिन्छु म। र कामहरू धेरै बाँकी छ, यो छतमा पुरै मेस्टअप छ है। यो अब ड्रागन फ्रुटलाई पनि अब मजाको स्ट्यान्ड बन्छ यो, प्लस यो ट्याङ्कीलाई पनि सपोर्ट लिएर यो ड्रागन फ्रुटलाई चाहिँ ट्याक्क एउटा राम्रो स्पेस बनाउँछौँ। अनि यो सामानहरू भनौँ न तरकारीहरू के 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 हाम्रो मम्मीले रोप्नुभएको सबै चिजको चाहिँ हामी व्यवस्थापन गरेर रोप्नेछौँ, राख्नेछौँ भन्दै अहिले चाहिँ म खाना खान जानुपर्ने भयो, अघि नै खाना खान बोलाउनु भएको थियो। सो म खाना खान जान्छु र फेरि हाम्रो अरू अरू कामहरू हुन्छ। सो स्टे ट्युन गाइज। अहिले चाहिँ यस्तो छ अवस्था। ल ओके, सो अब चाहिँ गेट सफाइ हुँदैछ, गेटलाई चकाचक बनाउँदैछौँ हामी।
चकाचक बनाउनु पऱ्यो। भिडियो त रेकर्ड भइरहेको नि मम्मी,
भइरहेछ।
स्योर हो?
अँ।
ओके। सो आज लक्ष्मी पूजाको दिनमा घरलाई एकदम हामी सिँगार्दैछौँ। सिँगार्दै भन्दा सरसफाइ मेन है, सरसफाइ कार्यक्रम। अब यो गेटलाई पनि सफा गर्नुपर्छ अरे भनेर हाम्रो आमाको आदेश आएपछि म यसरी गेट सफा गर्न लागिरहेको छु। तपाईँको औँला चाहिँ नछिर्नुहोस् न त्यहाँ, क्यामेरामा औँला चाहिँ नआओस् है आमै।
मेरो औँला आइग्यो।
आएन होला कि आइरह भिडियोमा।
खै आएको छैन कि।
च्याट्ट लाएर यसरी साफसफाइ गर्नुपर्छ तिहारको दिन।
तिहार आइसक्यो त, अनि सफा गर्नु पऱ्यो नि।
अनि
अब लक्ष्मी पूजा भनेको त धेरै राम्रो गर्नुपर्छ। लक्ष्मीलाई घरभित्र बोलाउनु पर्यो, लक्ष्मीलाई राम्रोसँग सफा गरेर राख्नु पर्यो, होइन कान्छा?
हो नि, हो नि मम्मी,
त्यही भएर घरलाई एकदम सिँगार्नु पर्यो, राम्रो हुनु पर्यो, लक्ष्मीलाई आउनु मन लाग्ने गरी, होइन?
अलिक नजिकबाट ल्याएर खिच्ने हो नि।
अनि सरसफाइमा ध्यान दिनु पर्यो। फोहोर भयो भने आफूलाई नै राम्रो हुँदैन, सबैलाई दूषित भएर बिरामी हुन्छ। जति सफा भयो त्यति राम्रो, होइन?
हो हजुर, हो mummy. Alright guys, so finally gate पनि सफा गर्न सकियो। एकदम थकित भएको अवस्था। सो एकछिन रेस्ट गर्नेछु र केही छिनपछि फेरि टेबल कुर्सीहरूलाई चाहिँ चप्रा लाउनु पर्छ। चप्रा भनेको तपाईँलाई थाहा छैन भने चाहिँ चप्रा भनेको चाहिँ त्यो फर्निचरलाई चाहिँ अलिकति साइनिङ गराउने, भनौँ न त्यो कलर जस्तै हो, तर कलरभन्दा पनि त्यसले चाहिँ जस्ट पुरानो फर्निचरहरूलाई चाहिँ त्यसलाई चप्रा लगाएपछि त्यसले छुट्टै साइन दिलाउँछ र नयाँ जस्तो देख्छ। सो त्यो बाँकी छ, त्यो गर्नेछु। एकछिन रेस्ट अनि again back to work. Guys, अब चाहिँ चप्रा लाउने पालो आइसकेको छ। र चप्रा चाहिँ कस्तो अचम्मको, यो कस्तो खाले चप्रा परेको हाम्रो त, के जस्तो के जस्तो हेर्दाखेरि त है कलरै होइन जस्तो देखिरहेको छ नि, तर यो जस्ट फर साइनिङको लागि मात्र हो नि त, त्यही भएर त्यस्तै हुन्छ, यस्तै हुन्छ होला चप्रा। पहिला चाहिँ रेड कलरको थियो, यो चाहिँ अब जस्ट के जस्तो के जस्तो, बट स्टिल यो टेबल कुर्सीहरूलाई च्याटचुट पार्नुपर्ने हुन्छ। ढिलै कटाल पाउँदो रहेछ यसले, यही होला नि चप्राको कमी। ओके गाइस, सो फाइनली चापर लाउन पनि सकियो। फेरि त्यो सकिने बित्तिकै फेरि मलाई अर्को टास्क हातमा दिइसकेको छ। र अब चाहिँ व्हाइट कलर लाउनु पर्ने रे यो जुत्ताको ऱ्याकमा है, जुत्ताको ऱ्याकमा। सो अब अलिकति टफ नै छ। देखि आजको लक्ष्मी पूजाको दिन लक्ष्मी भगवान्लाई भित्राउन धेरै मिहिनेत गर्नु परेको छ। त्यसैले लक्ष्मी भगवान्लाई पनि अनुरोध छ, बिन्ती छ, एकदम खुसी भएर आइदिनु होला भन्दै अब कलर गर्नतिर लाग्नेछौँ। ओके एभ्रिवान, सो अब चाहिँ कलर लगाउन सुरु भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ, च्याट लाएर स्याट लाएर। सो अब घरमा हुँदाखेरि चाहिँ यसरी नै फर्निचरहरू यताउतिहरूमा चाहिँ म आफै पेन्ट गर्ने गर्छु। त्यस्तो गऱ्यो भने चाहिँ एक त पैसा पनि बच्यो, एक त आफ्नो कला पनि बढ्यो। त्यही भएर चाहिँ सकभर चाहिँ म आफै नै यसरी कलरहरू गर्ने गर्छु। र यदि तपाईँहरू घरमा नि कलरहरू गर्ने खाँचो छ भने चाहिँ मलाई याद गर्नु होला। म पैसा धेरै त लिँदिनँ, ठिक्कको प्राइसमा तपाईँहरूलाई चित्त बुझ्दो प्राइसमा तपाईँहरूको फर्निचरहरू चकाचक नयाँ जस्तो बनाइदिन्छु भन्दै च्याट्ट लाएर स्याट्ट लाएर बन्द गर न। ओके, यहाँ रङ्गोली
रङ्गोलीले क्याप्चर
आउँदैछु है।
आउनुहुन्छ? ल अब फाइनल्ली ल लक्ष्मी भगवानलाई चाहिँ हामीले सजाइसकेको छ। अब एकैछिनमा पूजा सुरु हुन्छ। यहाँ चाहिँ हाम्रो मम्मीको पूजा गर्ने। सो केही छिनमा पूजा सुरु हुन्छ। सो गाइस फाइनल्ली लक्ष्मी पूजाको तयारी हाम्रो लगभग भइसकेको छ, होइन मम्मी? ओके।
ए लक्ष्मी माता भन्नु पर्यो। लक्ष्मी
जय लक्ष्मी माता, ओम जय लक्ष्मी माता, लक्ष्मी माता, ओम जय लक्ष्मी माता, ओम जय लक्ष्मी माता।
माता, लक्ष्मी माता, माता, लक्ष्मी माता, जय जय लक्ष्मी माता। सिद्धियो?
यो चाहिँ होसको भयो।
अब के गरिन्छ? वा भिडियो गरे
भिडियो गरेको।
हे लक्ष्मी माता, हाम्रो घरमा बास बस्न आउनु, हैन? लक्ष्मी मातालाई आज हामीले सबै सिँगारेछ, पूजा गरेछ, खुसी होस् लक्ष्मी माता।
ओके गाइस, सो फाइनल्ली हाम्रो लक्ष्मी पूजा यही समाप्त हुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो होला। आजको दिन एकदमै बिजी भन्दा पनि कामहरू टन्नै थियो नि त। सो तयारीहरू लक्ष्मी पूजाको लागि भनौँ न, सरसफाइदेखि लिएर अरू अरू डेकोरेसनहरू कामहरू सबै गरियो र फाइनल्ली पूजा पनि सकियो। र आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो होला। र फेरि पनि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्छु भन्दै यस भिडियोबाट बिदा हुन चाहे। हस् त धन्यवाद सबैजनालाई, साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै I'll see you on the next video.